बेलामा
मुनिको ठाउँमा चाहिँ त्यहाँ राम्रोसित व्यवस्थापन गरेर चाहिँ राम्रो हुन्छ। बरु हामी पनि सहयोग गर्छौँ त्यहाँ अझै त्यसलाई व्यवस्थित बनाउनलाई त्यो ठाउँलाई होइन। चोक पनि पर्छ त्यो पनि होइन। यहाँबाट माथि गएपछि त माथि गएको गएकै भइहाल्यो, मुनि झरेर फेरि यता जाने कुरा नै आउँदैन। मैले देखेको राम्रो ठाउँ भनेको त्यो मुनिको रहेछ होइन, भर्खरै मैले देखेँ। त्यो ठाउँमा अझै व्यवस्थित गरेर राम्रोसित बनाएर बरु सार्वजनिक टोइलेटहरू राख्ने कि के के गर्ने कि त्यहाँ अझै होइन, अरू कसरी गर्ने त? हामीले भनेको राम्रो गर्नु पऱ्यो क्या, पुरानै ठिक थियो भनेर भन्नुहुन्छ त किन हामीलाई भोट हाल्नु
पुरानो ठिक थियो भन्ने होइन, हामी
होइन, पुरानो ठिक भनेकै
होइन?
त्यसलाई व्यवस्थित गरिदिनु पऱ्यो भन्न चाहिँ खोजेको हामीले।
छैन नि हामीले।
त्यही त। अब चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ठिकै छ, हुने कुरा चाहिँ हुने कुरा भइसक्यो होइन, गर्नै पर्ने कुरा हो।
अब विकल्प केही छैन।
स्थानीय पालिकाले नै समन्वय गरेर गर्नुभएको रहेछ होइन, त्यसको लागि उहाँहरूको आफ्नो दायित्व पनि हो नि त होइन।
होइन, त्यसो त हामी सहमति छौँ।
स्थानीय पालिकाले उनीहरूको पनि जिम्मेवारी छ नि त, उहाँहरूले गर्नुभयो।
यस हजुर
तर अब पनि हामीले त यसलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ बरु स्थानीय पालिकासँग समन्वय गरेर हामी पनि केन्द्रबाट पनि समन्वय गरेर त्यो ठाउँलाई अझै व्यवस्थित गरेर राम्रो हुन्छ नि त। त्योभन्दा दीर्घकालीन पनि भयो नि त।
होइन होइन, गर्ने त पर्छ, गर्ने हो,
हामीले अहिले
भयो सर। यो बेलामा
तर के भन्दा
ती चार पाँचजना छ, 30-35-40 हजार खर्च गरेर बनाइराख्यो दोकान।
हामीले चाहिँ खेतीपाती गर्ने बेला भयो, मान्छे पाइएन भन्ने बित्तिकै सार्नलाई त्यही भएर अलिकति टाइम भनेर अलि उ गरे हो। अरू कुरा त हामीलाई यता सर्न पर्यो भनेर गुनासो चाहिँ होइन के।
हामीलाई केही गुनासो छैन, यसमा पर्नु पऱ्यो भने हामीलाई गुनासो छैन, तल त्यसलाई चाहिँ व्यवस्थित गरेर बस्न पाए हुन्थ्यो भन्न खोज्यो। कोही भन्छ यताबाट जाने भन्छन्, कोही भन्छ यताबाट
ठिक छ, ठिक छ।
अब बाटो जाने भयो कताबाट,
जाने भन्छन्।
होइन, सबसे राम्रो
अनि
तनाव भयो नि त
भएको मैले देखेको सबसे राम्रो चाहिँ त्यही ठाउँमा जस्तो लाग्यो मलाई।
हजुर।
बजार हुने भयो कता।
भर्खरै तनाव भयो, कोही यताबाट जान्छ भनेदेखि बनाखा खर्च गरेर भयो नभएको पैसाले,
अब यहाँ
पुरानो बजार पनि माथि थियो, 13 किलो भन्छ।
अनि कोही 13 किलोबाट झर्ने भन्छन्, कोही 12 किलोबाट झर्ने भन्छन्।
13 किलोबाट अनि त्यो टर्निङ नै पुग्दैन बाटो, कसरी झार्छन् त नि फेरि।
अनि यो भनेको त
अब यो बाटो यस्तो छ, बजार मात्रै भएर भएन, बाटो हुनु पर्यो।
अब मैले देखेको अनुसारमा चोक चाहिँ पहिलादेखिको यही नै हो होइन। पहिलादेखिको हाम्रो गोर्खा जाने उता जाने भनेको त खासमा यही नै हो, जमानादेखि नै यही नै हो। त्यो भइसकेपछि मेरो विचारमा माथि गएर फेरि मुनि झरेर मान्छे जाँदैनन् होइन। अब व्यापार बिजनेसहरू गर्नलाई हामीले पनि सोच्दाखेरि के भन्दा ठ्याक्कै यहाँबाट चोक त्यहाँ भयो भने त त्यहाँदेखि यताबाट दाहिने र देब्रे जान्छन्, त्यहाँ बिजनेस राम्रो हुन्छ, अड्किने ठाउँ त्यहाँ हुन्छ, बरु त्यसलाई व्यवस्थित बनाउँ न होइन, अझै राम्रोसित व्यवस्थित बनाउँ।
त्यही मात्रै कुरा राखेको हो सर।
सर बाटो चाहिँ कताबाट जाने भयो त नि सर? अब 13 किलोबाट जाने भयो कि गाडी?
कस्तो बाटो
यो बाटो त हिँड्न नदिने के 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 भनी स्थानीय अब उहाँहरूले त्यसै भन्छन्, कुरा गर्छन्,
यताबाट पनि खोले बाटो उताबाट
यो बाटो बन्द गर्ने भन्ने कुरा सुनेको
पार्किङ गर्न नदिने भन्छन्।
त्यही भएर त्यो कुरा राखेको हामीले।
बाटो बन्द गर्ने अरे
यो बाटो बन्द गर्ने रे भन्ने कुरा गर्छन् यो माथि माथि।
नो पार्किङ पनि गरिदिने भन्ने कुरो भएको छ। अनि
होइन। पार्किङ त यहाँ त बाटोमा त मैले पनि तपाईँको बाटोमा पार्किङ गर्नु हुँदैन भनेर अलिक उता राखेको कारण त्यही त हो नि होइन। यो ठाउँमा पार्किङ गर्नु मिल्दैन, किनभने त तपाईँ हेर्नु घुम्ती छ, घुम्ती छ होइन, घुम्ती भएपछि गाह्रो छ। बरु यहाँ पिक एन्ड ड्रप बरु यसो गरेर गर्नु मिल्यो, तर सबसे राम्रो भने बजारमा पिक एन्ड ड्रप गर्नु राम्रो हो क्या। त्यहाँ मान्छे दुई चिया खान्छ, के के खान्छ होइन, खानेकुराहरू खान्छ, सामानहरू किन्छ, त्यो गरेपछि फलफुल त्यहाँ राम्रो हुन्छ क्या।
हाम्रो इच्छा नि त्यति मात्रै हो, तल व्यवस्थित गरेर तल बजारमा हाम्रो त्यही मात्रै, हामीलाई केही अरू केही गुनासो छैन।
13 किलो 12 किलो तल त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यहाँबाट त बिचबाट सर्टकट बाटो छ सानो एउटा, त्यसबाट चाहिँ उ गर्ने, यसलाई चाहिँ स्टप गरिदिने, तलबाट आउने त्यहाँ गर्ने भन्ने योजना गरेका छन्।
अब यहाँदेखिको अब तपाईँको ए हजुर,
यहाँको काउन्टर साउन्टर सबै हामीले लगिसक्यो हिजो अस्ति नै। अनि यहाँ चाहिँ आज हामीलाई यहाँको साहेबहरूले नि हिजोदेखि ट्याक्सी आफ्नो साइड साइड आएर यहाँ नराख्ने है, नो पार्किङ हो भनेर पनि भन्नुभएको थियो। अहिले मान्छे यहीँ छ, कोही बस गरेर बाहिर रोकेको छैन, तलै रोकेको छैन, माथि रोकेको छैन।
यो त यो बाटो त किन बन्द गर्ने? तपाईँको यत्रो बाटो छँदैछ, मान्छेको इच्छा हो, जहाँबाट जान मन लाग्छ उसलाई जान मन लाग्छ नि त।
हो, तर यहाँ चाहिँ यहाँ हाम्रो त
यत्रो राज्यको खर्च भएको छ,
तर अलिकति माथिको बस्तीले अलिक धेरै फोर्स गरिरहेछन् के सर?
माथिको बस्तीले चाहिँ यसलाई बन्द गर्ने भन्ने कुरा
माथिको बस्तीले बन्द गर्छु भन्दैमा बन्द हुने हो र?
हो त्यही सोधेको, बाटो कुन बाटो जाने भयो?
तपाईँहरूले नि यहाँ बस्नु,
होइन। फेरि कुरा पनि यस्तो भन्दा सर, माथिकोले माथि बस्तीले पेल्दाखेरि यहाँ छिटो भत्काइयो नि त,
यो कसैले पेलेर होइन, कसैले पेलेर पेलिने खालको
होइन, त्यो बस्तीले पेल्दा होइन, यो त माथिबाटै आएको
टाइमभन्दा।
अहिले राज्य होइन, बुझ्नुपर्छ तपाईँहरूले।
होइन, टाइममै दियो, टाइम अनुसार।
तपाईँहरूको दिमागमा चाहिँ के भइसक्यो भन्दा पहिलादेखिको त्यो दिमाग छ कि पावर हान्यो भने चाहिँ मान्छेले पावर भयो भने चाहिँ पावरले चाहिँ अब यिनीहरूले पेल्छ पेल्छ
सबैले घन्टीलाई भोट त्यति भएर
तर
भनेर दिमाग
खायो भने अनि के हुन्छ नि,
पेल्न चाहिँ पेलेकै हुन्थ्यो सर त्यो
त्यस्तो सोच्छ नि त होइन।
अरूलाई के भनेर तपाईँले
अलिकति।
म यहीँको 13 किलोको बासिन्दा हो नि,
होइन, हामीले त उठाएको त होइन नि त यहाँ त,
होइन,
होइन
हामीले त उठाएको होइन नि त, घन्टीलाई भोट दिएर घन्टीले त
यहाँको स्थानीय ऊ भयो।
त्यसै भन्छन् हामीलाई
उठाएको होइन नि त यहाँ त।
होइन, त्यो त नबुझ्नेले भने त्यो छुट्टै कुरा
सबले।
भनाइ नै तपाईँले अब
भयो।
अब नराम्रो काम गरेपछि सबै घन्टीलाई दोष दिने हो, किन स्थानीय चुनाव आउँदैछ होइन, राम्रो काम गरेको त उहाँहरूले गरेको हो भनेर भन्ने हो, भन्ने त राजनीति त्यही नै हो होइन।
प्रचार गरेको छ, त्यो होइन। त्यो त पहिलेबाटै पहिलेबाट
आफैले विवेकले प्रयोग गर्नु पर्यो तपाईँहरूले पनि। अब राम्रो कसले गरेको छ, स्थानीयले राम्रो गरेको छ भने राम्रो गरेको छ नि स्थानीयले।
अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्, त्यो त छुट्टै कुरा भयो नि।